हेलो नमस्ते, back to my page Jyoti my life my रोलको च्यानलमा स्वागत गर्दै आज it's a happy day for me है। मैले स्टार्ट अलरेडी भ्लग अघि बिहानै आँखा खोल्नुभन्दा अगाडि नै मैले सुरु गरिसकेको थिएँ भ्लगिङ है। तर भए पनि अब त्यहाँको अन्ध्यारोमा अन्त ज्योति गुनुनुनु मात्रै बोलेको हुन्छ है। तपाईँहरूले पनि अब के कसो हुन्छ भनेर चाहिँ मैले फेरि रिस्टार्ट गरेको है। तपाईँहरूलाई मेरो च्यानल एकपल्ट वान्स अगेन welcome back है। नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनुहोस् होला, र यदि पुरानै हुनुहुन्छ भने मन परे लाइक कमेन्ट र सेयर गरिदिनु होला। लाइक मात्रै कमेन्ट पनि भन्दिनँ, सेयर पनि भन्दिनँ, तपाईँहरूलाई एटलिस्ट एउटा लाइक त गरिदिनुहोस् है। म पनि आफ्नो टाइम निकालेर भ्लगिङ गर्ने गर्छु होइन। र आज चाहिँ it's my birthday हो, आज चाहिँ मेरो बर्थडे हो है। बर्थडे भन्दाखेरि एभ्री डे उमेर अब बढ्दै गएको है, आफूलाई महसुस हुन्छ है। र त्यही छ है। तपाईँले मलाई अब वाट्सएपमा, इन्स्टामा, इभन युट्युबमा मैले फोटो हालेँ, धेरै माया दिनुभएको छ, धेरै विसेस दिनुभएको छ, धेरै माया गर्न फोन कल गर्नुभएको छ। तपाईँहरू सबैलाई म हृदयबाट धन्यवाद चढाउँछु। र it's my day. So आजको डेको भ्लग चाहिँ म प्रिपरेसन गरेको कस्तो कस्तो त्यस्तो छैन मेरो त सेलिब्रेसन पनि होइन। नानीहरूसँग इक्जाम टाइम भइरहेछ, मम्मी बर्थडे मनाइबस्यो भने त फेरि इक्जाम त गयो नानीहरूको, त्यसले गर्दाखेरि नो सेलिब्रेसन। र त्यही छ, अब सानोतिनो भए पनि के कसो गरेको छु त्यो तपाईँहरूलाई म अपडेट दिँदै जानेछु। Stay tune, bye bye. Hello, good morning. बेडबाटै video गरेँ है, किनकि it's my birthday. मेरो अर्डर देख्दैछ?
अँ देख्दैछ।
आज बर्थडेमा म बेडबाटै सुरु गरिसकेँ। सर मेसेज चाहिँ गरेँ, बुढाले फर्स्टमै 1:30मा पठाएको रहेछ। त्यहाँदेखि बहिनी नानीहरूले कलमा पनि बात गरेँ बहिनीसँग, अन्त आमाले पनि पठाएको रहेछ। र है आँखा मुख सुक्दै दिएको छैन। I started my vlog. Thank you for love and support and it's a birthday को डे। अन्त यसको प्रिपेरेसन के कसो भएको चल्छ। अन्त एनसीले चाहिँ बिहानै उठेर यो खोल खोल भनेको, अन्त म खोल्दैछु गाइस, खोल खोल भन्ने हो, अन्त खोल्दैछु। के देखेको गरेको छैन होला नि, म बङ्गै खोल्छु नि।
हो, त्यस्तो बङ्गै खोल्।
Happy birthday.
Thank you मेरो भाइ। कसले दियो चाहिँ? एनसीले गिफ्ट दिएको अरे मम्मीलाई। Thank you. कसले दियो चाहिँ तँलाई? कसले दियो? सेम रहेछ त उयो र यो त उयो त अर्को खालको त।
अर्कै प्याटर्न हो त।
नानीहरूको इक्जाम पनि सुरु भइसक्यो र हामी चाहिँ मर्निङमा उठेर रिभिजन गरेर खाजा खाएर अब के गर्नु आँटेको,
Bread now.
प्रार्थना गरेर दुईजना स्कुल जान्छ। अस्ति हाम्रो जोएलले किनेको यो हो, यो स्ट्याचु चाहिँ मलाई सिस्टर ज्याक्लिन है, उहाँ बितेर जानुभयो, बट स्टिल मैले यो स्ट्याचु सम्हालेर राखेको छु मेरो मदर मेरीलाई है। अन्त यो रोमिकाले ल्याइदिएको इजरायलबाट, यो घरकै हो, यो जोएलले पाएको, यो एन्सेलले पाएको मदर ट्रेसाको, र सबै सङ्गेटेर राखेको छु। यो मेरो अल the way from ब्यान्डलको हो, होली वाटरको कन्टेनर। र आजको दिन चाहिँ हामीले यसरी सुरु गरिसकेको छु। अन्त मेरो छोरा र म चाहिँ पुरा पार्टनर मिल्छ है भाइ।
Hada.
है भाइ, Exam गर्नु मजा आउँदैछ र अब इक्जाम गर्नु कस्तो अल्छी लाग्छ कि पढ्नु मनपर्छ
Hada. Hada. My butter.
हो र? छ्या, यस्तो छ। ओके, के कसो हुँदैछ अपडेट दिँदै जानेछु है। सो म चाहिँ अहिले अलरेडी बिहान उठेर नानीहरूलाई नास्ता रेडी गरेर पनि खाएर प्रेयर गरेर स्कुल पठाएर भाइलाई माथिमा पुऱ्याएर है, अगाडि देख्नु होला भिडियो जस एडोरेसन गएँ है। प्रभुलाई धन्यवाद त भन्नु निश्चय नै पर्छ। अबभ अल है, he is the one who created me and he has loved me much. संसारको सबैभन्दा बेसी माया गर्ने उयसमा भन्दा टपमा चाहिँ उही हो माया गर्ने है, प्रभु नै। र म चाहिँ अहिले नानी पुऱ्याएर पनि यहाँबाट हेर्नु न, यहाँ कञ्चनजङ्घा माथिबाट चकेर देख्दो रहेछ, यहाँबाट ठिकैको देख्दो रहेछ। त्यही हो, नानी पुऱ्याएर म आइरहेको छु। र आजको दिन के कसो हुँदै जान्छ तपाईँलाई अपडेट दिँदै जानेछु। 28 November it's my birthday. अन्त कतिजना विस गरिसक्नु भएको छ, त्यसको लागि एकदम धन्यवाद दिँदै अब आज 28को दिन चाहिँ सुरु गरिसकेको छु, के कसो हुँदै जान्छ तपाईँहरूलाई अपडेट दिँदै जानेछु। केही प्लानिङहरू छैन होइन, हेरौँ एक्लै छु घरमा, के कसो हुन्छ है, अपडेट दिँदै जानेछु। सो गाइस, म चाहिँ घरमा आएर सरसफाइ गरेर अलिअलि गरिराखेँ। अब I'm already ready भइसक्यो। म चाहिँ किन यस्तो रेडी भएर फोटो गरिरहेको छु भन्दाखेरि चाहिँ म चाहिँ माथिनिर मरौको काम परेछ, त्यस कारण त्यहाँनिर जाँदैछु है। प्लस अबको भ्लगिङमा ज्योति नयाँ चस्मा, ए मेरो लाप्चेको यो नाक भएर अर्किँदैन पनि, भए पनि लाउनु करै लाग्यो आज, के अरे मजबुर भएर है, बादल लाग्दैछ, अलिकति कम्प्लिकेसन भइरहेछ, भए पनि स्टिल अब लाउनु पर्छ भनेर लाउँदैछु। अन्त त्यही छ है, आँखाको प्रब्लम भएर। र मेरो बर्थडेको दिन चाहिँ यसरी बित्दैछ। घरमा आएर काम गरेँ, अलिअलि सामान रेडी गरिराखेँ। अब रेडी भइसकेर म चाहिँ चर्च जाँदैछु। बर्थडे केक आइपुग्यो। तैँले ल्याइदिएको भन्नु कि के हो? हाँसी पो दियो त।
मैले ल्याइदिएको।
अमै सो स्विट, सानो चटक्कै परेको रहेछ। को अन्त ह्याप्पी बर्थडे नाम सामहरू पनि केही नलिई ल्याएछ हौ।
ह्याप्पी बर्थडे कहाँ छ त अन्त, कहाँ लेख्ने उयो छैन, गाडेर ल्याइदिएको हतारमा अन्त कहाँ लेखिबस्ने टाइम थियो त अन्त।
चटक्कै परेको छ। अब नामै लेख्दैन रहेछ। अब म यो केले नाम लेखेको सोच्दैछु। हामी यहाँनिर केक काटिसक्यौँ। केक चाहिँ उ के क्यान्डल चाहिँ बिल्लिएछ हाम्रो हो।
खोइ
सो यहाँनिर क्यान्डल निकाल्दैछ हाम्रो बिट्टुले।
It's cold in here.
दार्जिलिङबाट केक लिएर आएछ, यमी यमी केक।
In the atmosphere.
यहाँ केक निकाल्नु, म केकमा क्यान्डल निकाल्नु मस्त छ फेरि यिनीहरू।
यो कसरी निकाल्ने? म निकाल्छु।
एकछिन सुकोस् न।
लु काटे, यो क्यान्डल बलिरहोस् ल। धन्यवाद प्रभुलाई।
विस ह्याप्पी बर्थडे गीत गाउन एन्सी। खोइ
भयो, सुरु गर्दै तिमीहरू।
खोइ गीत गाएको।
Happy birthday to you.
तिमी गीत गाऊ। Happy birthday to me, happy birthday dear mommy, happy birthday to me, may God bless me, may God bless me, may God गीत गाउ न।
happy भेना चाहिँ duty.
Dear Jyoti,
Dear happy birthday
to me. Bye bye. Duty जाने?
दुई।
बाई बाई।
हाम्रो त अर्कै गीत गाउँछ,
ल ल
bye bye भेना।
ल ल ल
हाम्रो त अर्कै गीत गाउँछ नि त्यो ह्याप्पी बर्थडेहरूमा।
ल ल ल
यता मरिआएको छ,
बोलिसक्यो। ल ल बाबा,
फुल्नु न। Make a wish and नगर नगर, मम्मीले गर्छ।
ल ल ल ल ल
मम्मी फुकाउनु न।
लु के कहाँ खाऊ। बिटुकै होला, बिटुकै थ्रुबाट होला।
मम्मी फुकाउनु न।
फुकाउनु हुँदैन यो सबै, let it burn.
के विस मम्मी? यो चाहिँ मम्मी।
Thank you the chocolate मिठाईको लागि। र मेरो सासूले मलाई के ल्याइदिएछ अरे? सासूले चाहिँ मलाई सल ल्याइदिएछ, सल, क्रिसमसमा लाउने सल, मजाको रहेछ। Thank you आमा, सल। यो चाहिँ मेरो नेक्स्ट डेको video. So it's a next day, back to my page Jasubarai Jyoti my life my रुलको पेजमा तपाईँ सबैलाई स्वागत गर्दै ज्योति चाहिँ फुल क्यान्डल लिएर जाँदैछौँ। तपाईँहरू पनि कति मिस गर्नुभएको होला है टाढाबाट यो ग्रोटोको नजराहरू आज तपाईँहरूलाई म देखाउँदै जानेछु है। ल, तपाईँलाई धेरै माया दिनुभएकोमा धन्यवाद। र त्यही छ आजको अपडेटहरू के कसो हुँदै जान्छ म तपाईँलाई दिँदै जानेछु है।
के हो यो चाहिँ 1858मा बनाएको, 1924
लुट्सको our lady of Lourdes बाहिरको देशको
1858 चाहिँ यो चाहिँ 1924।
हो। त्यसको बादमा चाहिँ हाम्रो चाहिँ यता 100 वर्ष।
Hello Jasubarai, back to my page Jyoti my life my रुलको च्यानलमा तपाईँलाई स्वागत गर्दै आजको चाहिँ म भ्लगिङ चाहिँ ब्युटिफुल प्लेसमा है आएर सुरु गरिसकेको छु। बनाउँदिनँ सोचेको थिएँ, हामीले प्रार्थना गरिसक्यौँ भाइ र म, र हामी चाहिँ अहिले यहाँबाट प्रार्थना सकेर पनि हामी निस्किँदैछौँ र तपाईँहरूलाई पनि हाम्रो ग्रोटोको नजरा है देखाइदिएको। सन्चै सुबिस्ता हुनुहुन्छ होला तपाईँहरू पनि होइन। त्यही त प्रभुलाई धन्यवाद भन्नको लागि आएको होइन। र त्यही छ है, तपाईँलाई नजरा देखाइदिएको। सो हुनुहोस्। ओ आउँदैछ बेटु एक्लै गीत गाउँदै। कस्तो शान्ति ठाउँ छ हाम्रो ग्रोटोको ठाउँ है। हाम्रै ग्रोटोको बाटो पनि बनिन्छ बनिन्छ भन्दैछ। अहिले सुक्खा दिनमा चाहिँ यत्तिको ठिकै, पानी झऱ्यो भने चाहिँ सक्दैन नि हिँड्नु, क्याच क्याच हुने चान्सेस।
ग्यास होला
बनिन्छ भन्दैछ। Hope for the best, everything has a time भन्छन्, त्यही टाइमलाई पर्खिरहेको छौँ हामी चाहिँ।
बेसी छैन रहेछ त, अलिकति त रहेछ।
हामी दुईजना चाहिँ दिदी र भाइ चाहिँ आयो। ऊ तलको ब्रिटो अम्बटे ग्राउन्ड छैन यो ठुलो, यो अम्बटे यहाँ त, यहाँ न अम्बटे ग्राउन्ड। यहाँबाट हामी के अरे शिव खोला के खोलाहरू घुम्नु गएको पहिला। यहाँबाट चाहिँ बालासन अस्ति पहिरोहरू गएको चाहिँ हेर्नु है कस्तो डरलाग्दो। यो एरिया जता सेतो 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 देख्दैछ सबै ल्यान्डस्लाइड भएको अस्ति पानीले क्या।
खोलेर गएको रहेछ है।
आमामा हेर ऊ तल खोला जस्तो यहाँ हेर त, यो देख्दैछ नि हाइड्रो।
ए त्यो ड्याम हो, म त के स्विमिङ पुल पो होला सोच्दै थिएँ।
म हामी यो पनि गएको, यहाँ पनि गएको, यो साइडमा पनि गएको। यो चाहिँ काफेबारी हो यिनीहरू। यहाँ यो माथिको छ काफेबारीहरू। यहाँ चाहिँ के पो भन्छ काफेबारी, अँ काफेबारी साइड।
म त स्विमिङ पुलहरू पो रहेछ सोच्दै थिएँ।
रेन्जर कलेजमा इन्डियाको फ्ल्याग फरफराइरहेको छ।
भनेर लेख्नु
हामी चाहिँ गएको अब एरोरेसन।
है।
र म चाहिँ बिहान स्कुलबाट गएर ग्रोटो गइसकेर आएर घरमा गएर घरको सानोतिनो काम कुकिङ अलिअलि गर्नु थियो, त्यो गरिसकेर पनि फेरि जोएललाई ल्याउन जानेछु। आज जोएलको चाहिँ लास्ट हो एक्जाम, एकाडेमिक इयर खत्तम। भाइलाई ल्याउनु अब जाँदैछु। माथि गएर नानीको पनि यसो भिडियोहरू क्याप्चर गर्छु आज स्कुलबाट निस्किँदै गरेको है। र त्यही छ, दिनहरू बित्दैछ। एनसी आइसक्यो, एनसीको 4 तारिकसम्म छ एक्जाम। उफ कस्तो दामी भइरहेछ दिन। जोएल आयो हाम्रो जोएलको आज लास्ट डे। बाई बाई भन्दैन लु, फोटो खिच्दैन पाएँ, भेट्दैन म भोलि पर्सि यिनीहरूको लास्ट। ह्यान्डसेक गरिदिउँ न, के भयो साट? अब मिगेल त अन्त जान्छ नि अन्त है। मिगेल बाई मिगेल, आऊ आऊ
बाई गरिदिउ नि त। नर्जिनलाई पनि बाई भन। यता हेर्दा नि आन्टीलाई।
यहाँ गर्दैन, बाई बाई गर्दैन।
Today is my last day भनिदेऊ नि त।
अच्छा जोएल, जोएल फेरि आफ्नै धुनमा हिँड्दै न।
है, don't push.
अँ जोएलको आज मुड खराब रहेछ।
भन। Bye bye bye.
Bye bye, see you, भेट्दै गरौँ रिजल्ट डेमा।
हुन्छ दी।
बाई बाई। आज हाम्रो जोएलको चाहिँ लास्ट डे स्कुल। अन्त के तिमी त ढुस्सै परेर आएछौ त हौ, not happy? ओ मिकुल त उयो रहेछ, ऊ मिकुल त उहाँ आइसक्यो। अँ हजुर। सो आजको भ्लगिङ चाहिँ त्यही थियो है। म चाहिँ अब यो चाहिँ हिजो बर्थडेदेखि सुरु गरेर यो बर्थडेको सेकेन्ड डेको भ्लगसँगै म एन्ड गर्दैछु। Thank you for your wishes, love and care. र त्यही छ नानीहरू अहिले अब स्कुलको लास्ट डे, एक्जाम सक्यो, waiting for the result, hope for the best. र अब अहिले खरसाङमा चाहिँ घाम यत्तिको चर्किरहेछ, तपाईँहरूतिर के कसो छ? तर धेरै माया दिनुभएको धन्यवाद। Keep supporting, keep loving, keep liking, share गरिदिनु होला। Bye bye, see you in next video guys.